उपप्रधानमन्त्री एवं सहरी विकासमन्त्री प्रकाशमान सिंहले जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताउनुभएको हो। बीपी कोइराला स्मृति दिवसका अवसरमा शहीद स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले कांग्रेसको नेतृत्वमा वर्तमान नयाँ संविधान जारी भएको भन्दै जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले कांग्रेस र एमाले मिलेर बनेको सरकारले जनताको इच्छा पूरा गर्नका लागि ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तीन तहको सरकार अधिकार सम्पन्न नहुँदा अहिलेको जटिल अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसलाई चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्। तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू, यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहका सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त। तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनुको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेश पर्ने, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नुको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरूले चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ।
उहाँले अर्थतन्त्रलाई चलायमान बनाउने र उद्योग धन्दाहरू सञ्चालन गर्ने हिसाबले सरकार अगाडि बढ्ने समेत बताउनुभयो।